मोसनले मलाई त I hated the गाडीको मोसन।
हेर
के?
छैन।
पिक्चर।
खै तिम्रो सोफिया देख्यो, सोफिया देख्यो, यसो गर।
खोइ सोफिया देखिन।
ए श्रीराम सर सक्दिनँ।
उठ्न पर्यो, उठ्न।
मेरो केही देखिएन।
त्यसो गर्नु पर्यो कि।
टाउको ढाल्नु पर्यो छोरी।
खोइ त सोफिया, खोइ त छोरीले देख्न गएको छ।
उठ्न, उठ, फेरि
देखियो देखियो देखियो, सबैजना आयो।
हो, माथि तल गर्नु नि कति गाह्रो भएको, खुट्टा दुखेर ज्यान दुखेर पाऱ्यो। विक चाहिँ विक।
विकनेस चाहिँ हुँदो रहेछ त्यो त।
मेमोरी हुन्छ, यसो भिडियो सिडियो खिच्ने बानी छ क्या मेरो चाहिँ उहिलेदेखिको, त्यही भएर मसँग सबैभन्दा धेरैको भिडियो बस्छ।
हो नि। ओहो, अहिले भर्खरलाई नभए पनि पछि लङ टर्म पछाडि हेर्दाखेरि चाहिँ मजा आउने हो क्या।
अनि हामी एकचोटि त्यो उहाँ क्या वाचपाम बिच जाँदाखेरि तपाईँले बाटो बिर्सेर हामी उता गएको झन्डै नासातिर गएको।
होइन त। ए, हामी त दसैँको प्रोग्रामबाट फर्कँदाखेरि
त्यसरी दसैँको प्रोग्राममा जाँदाखेरि चाहिँ फर्किँदा त राति 2 बजी फर्केको नि हामी।
थाहा छ मलाई, थाहा छ। त्यो त हाम्रो ज्वाइँहरू को को त्यो झगडा पर्न थालेको होइन के के
हो त, हो त।
Oh yeah, I want to see.
I
I like my dress too. I haven't worn
त्यति खिच्ने भयो नि पहिला पहिला त्यति खिच्ने भयो।
पहिला त्यतिकै खिच्ने, त्यहाँबाट गएर खिच्ने।
हो, त्यो कङ्ग्रेचुलेसन ग्रेजुएट भनेर लेखौँ त्यहाँ
ए ग्रास, हो त्यहाँ गएर खिच्नु ल।
त्यहाँ जाउँ बाबु यता
उहाँ स्याम्पेन पानीमा बसेर स्याम्पेन खोल्दैछन् कतिले।
पेमेन्ट खोलिरहेको छन्।
उफ, उहाँ हेर्नु, ऊ त्यो खै त्यो केटी, ऊ त्यो केटी हो स्याम्पेन हलाउँदैछ।
अब यता छिटो बिचरा
आज खास चाहिँ हाम्रो घरमा स्याम्पेन हलाउनु पर्ने थियो नि, अब तपाईँ उता हिँडिहाल्नु रमाइलो हुने थियो।
Like champagne at the house.
Álvaro, te vas a meter a la fuente. Me meto. Mira, la muchacha lo hace. Que lo bueno que tú te
बाबु चप्पल लाऊ, आऊ।
ल ल, जाउँ उता बिल्डिङतिर जाउँ त।
हामी अब बिचमा जाने हो त,
बाबु यता हेर त सानो।
तर बिचमा त के के सी वाटर यस्तो थाकेको मजाको स्विमिङ पुल यस्तो त हुन नि।
बाबु। ओके, यो यहीँ पानी खेलेर बस्छ, जानु।
अफ भयो।
ल अब अर्को बिल्डिङतिर जान्छ।
टाउको दुख्यो नि पुरा, हो नि, गर्मीले हो।
हेर्दा नि मान्छेलाई टिकट पनि दिइराखेको छ यहाँ झन् त्यता गन्छ।
हो र।
धन्न हामी लकी रहेछौँ, हामीले टिकट पाएनौँ।
अनि सिट नगरे के अन्त, कसले गरेर पानीमा भिज भन्छ, बस एकछिन त्यहाँ।
बस बस कान्छा, छिटो छिटो, टिकट दिन्छ।
कान्छो पछाडि कहाँबाट लाग्यो थ्याचक्कै बसेछ के।
पानीमा बसेछ क्या हो?
यसो छ्यास्स बस्यो होला त्यहाँ कता लाग्यो
भाइले गाडीभित्र आऊ यहाँ बाबु आउनु। आऊ गाडीभित्र आऊ।
ट्रङ्क खोल्दैन, ट्रङ्क खोल्दैन।
के के ए कपडा छ कि त्यहाँ पनि रातमा रोकिएर उतै उता लगेको हुन्थ्यो तिमीहरू। ल
ए पुरै जङ्गल पनि अँधेर जङ्गल पो रहेछ त है।
ल
तपाईँको पनि अलिअलि कपाल झर्न थालेको थोरै
मेरो म त नि यहाँको गएको छ कि देखेछ पुरै पुरै भुँडी देखियो है।
र देखेको छ र त, त्यो पुरै त देखेको छैन, त्यो टेन्सन त देखेको छैन, तर पनि मेरो जस्तै मेरो पनि गएको छ नि टाउको।
हेरेर अलिअलि गएको रहेछ। मेरो त लामो त पुरै
ठुलो घर,
देखिन्छ।
ठुलो घर।
अनि जङ्गल बिचमा त कोही मान्छे आइ नपुग्ने ठाउँ रहेछ त।
ओल्ड हाउस हो अरे।
आउनु केही अप्ठ्यारो त भएको छैन।
कस्तो चाहिँ राम्रो ठाउँ रहेछ त नि, लेक रहेछ यहाँ है, टक्क लेकको छेउमा जग्गा छ, जङ्गलमा जङ्गलमा घर यस्तो छ क्याबिनको टक्क।
कायाकिङ गर्नु पहिला धेरै थियो, एक दिन आएर यहाँ कायाकिङ गरियो एकपटक। उहाँबाट साह्रै साह्रै रमाइलो भयो।
ए आफै आफै चलाएर कसरी?
रिस्की त रिस्की हुन्छ होला होइन, तर त्यो दिन चाहिँ केही रिस्क नमानिकन लग्यो क्या,
अनि भनेको उ लाएर कि भेस्ट लाएर कि नलाए?
त्यस्तो लागेको थियो।
ए
उहाँ तल तलसम्म पुगेर आइयो नि
ए अनि आफै कतिजना बस्नु एउटा कायकमा?
छोरी र म।
ए आफै तपाईँले? ए आँट त गरेको रहेछ त त्यसो।
अर्को एकजना साथी थियो क्या, ऊ चाहिँ चलाएको, ऊ चाहिँ पहिल्यैदेखि चलाइरहेको, उसले चाहिँ लग्यो, ए के हुन्न आइज भनेर लाग्यो उसले, अनि ए त्यसो भए हुँदैन होला भनेर।
अनि के त्यो चलाउने बेल्चो छ?
छ त ऊ छ त ऊ
ए औ त्यो के भन्छ त्यसलाई?
के भन्छ त्यसलाई?
हजुर,
के भन्छ हौ त्यो हथेउडो भनौँ न एउटा। यता हेर कान्छी, फोटो खिचौँ।
हामी यहीँ हुन्छ कनुइङ गरेको।
हो, तिमीलाई याद छ अझै?
एक्सपिरियन्स नभएको मान्छेले आफै गर्नुभयो, म त अर्कै अङ्कलसँग बसेर गरेँ।
ए, तिमी अर्कोसँग, म मात्रै थिएँ है त्यहाँ है?
अँ हजुर,
ए छोरी अर्को साथीसँग गई, म चाहिँ गएँ।
हो र? तिमीलाई याद छ अझै कति साल पहिलाको कुरो? कहिले कत्रो थियौ तिमी?
धेरै पहिला 2018।
कान्छा, तिमी किन यस्तो चकचक गरेको?
17मा होला यार।
17 भनेपछि त आज 5 वर्ष भनेपछि 5 इयर्सको हुँदा नि याद रहेछ त कान्छीलाई।
यही कनुइङ गरेको थिएँ म त यहाँ पानीमा हात
जाने मेरी जाने।
निशा आएकी थियो नि यहाँ, उनले चाहिँ हेर्नै डराउने यहाँ त पुरै चिच्याएर त्यतिखेर पनि हामी उता।
राख्नु।
माथि देख्ने त्यहाँबाट। तर गेममा आउँदा चाहिँ भिआइपी टिकट भनेर चाहिँ उहाँ माथि माथिको दिँदो रहेछ कि। एकचोटि चाहिँ चिट्ठा परेको थियो उहाँ एफएससीमा हामीलाई। पछि
के गर्नुभएको?
Dr. Nisha Baral, Major Advisor, Dr. Ivan Garibay. Dr. Kevin P. File, Major Advisors, Dr. Joseph Laviola and Dr. Pamela Wisniewski. Dr. Kevin P. File, Viola, and Dr. Pamela Wisniewski. Dr. Daniel Alexander Rosato, Major Advisor, Dr. Kareem Ahmed. Dr. Nafiz Iqbal, Major Advisor, Dr. Christopher Davis.
धेरै ट्राई गर्नु पर्ने रहेछ त्यसो भए।
सोफिया, ओ सोफिया, आज फन भयो?
हँ?
फन भयो?
पऱ्यो।
मजा आयो?
मजा।
इनेसलाई मजा आयो? श्रीनी, श्रीनी, यता हेर न एकचोटि।
बाबु के भयो उता?
के छ भाइ खबर? मौसम खबर ठिक छ?
खबर के छ बाबु?
When I told it and did like,
ल आमा, आमा ऊ के भन्दैछ इसान इनेसले?
first time chewing gum खाएको।
के
के भन्दैछ इनेस?
फर्स्ट टाइम चाहिँ यो चुइङगम खाएको भनेर देखाइदिउँ न।
भने भन भन भन।
भन्न के हो आज?
Happy Mother's Day.
ए ल,
इनेस, इसान त पनि भन्न आमालाई।
Happy Mother's Day.
Thank you so much. Thank you Babu. I love you.
Mother's Day पो मनाएको छ नि त केटाहरूले।
मेरो लागि फोटो खिचिदिनु न।
मैले खिचिसकेँ, धेरैवटा खिचिसकेँ।
फर्स्ट टाइम चुइङगम खाएको भनेर।
ए भिडियो खिचेको छु अनि म त्यसले त्यो भरेको बोलेकै आउँछ। ल first time चिकन खाएको, ल निल्नु चाहिँ हुन्न है।
Ines, हेर भाइले चक्कर आफै लाग्यो।
त्यो भएन।
ओहो, के हो यो?
फुलको गुच्छै इनेसले बनाएर स्कुलबाट ल्याएर दिएको ल।
Thank you. What about this?
Wait. One more thing.
Instant heat in curling iron. Wow, thank you so much.
Ines के भन्नुहुँदैछ आमाले?
Thank you, Ines.
ल राखेन।
I can't believe.
यो मान्छेको बारेमा मलाई के भन्नु छ होइन, यो मान्छेको टाउको यहाँ छ, अनि टाउकोदेखि सर्दै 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 तल आयो भनेदेखि यतिसम्म खुट्टा हुन्छ। यति सानो मान्छे, तर अग्ले छ, लुते छ यो मान्छे। केही काम गर्दैन यो मान्छेले, घरमा बस्छ, टिभी सिभी हेर्छ, पढ्दैन पनि, भात पनि हामीले खुवाइदिनुपर्छ, दाँत पनि हामीले मोलिदिनुपर्छ होइन। अनि त्यहाँदेखि जम्मा जम्मै आफै गर्ने काम भनेको एउटा छ, सु आयो भने बा मलाई सु आयो ल भनेर कुटुटुटु कुदेर जान्छ नि, सु गरेर आफै सुरुवाल लाएर आउँछ, तर हात आफै धुँदैन, धोइदिनुपर्छ सम्झाइ सम्झाइ। अनि मान्छेको काम के हो त भनेको जम्मा जम्मै अरू केही छैन मान्छेको काम के छ, किनभने बाबा आमाले हराए उ त्यो पेपर टावल लिएर बाबु एउटा भन भने त्यो पनि मान्दैन, केही मान्दैन यो मान्छेले होइन। त यति प्यारो छ कि यो मेरो साथी हो, यो मान्छे भएन मान्छे मलाई के भएन के भएन के भएन, यो संसारमा के छैन छैन जस्तो अपुरो लाग्छ। त्यही भएर यो मान्छे मलाई एकदमै धेरै मनपर्छ र एकदमै माया पनि लाग्छ यो मान्छेको। तर मलाई एउटा पिर सधैँ मनमा एउटा पिर लागिरहेको छ, के भन्दाखेरि भनेको म अलिक नजिकबाट खिच्छु यो मान्छेको भिडियो। पिर चाहिँ के लाग्छ भन्दा जस्तो यो मान्छेको जुङ्गा हो यो होइन, एकछिन नहेर्नुहोस्, तपाईँको यहाँबाट देखिन्छ है, यो जुङ्गा छ जुन, यो जुङ्गा चाहिँ ऊ कालो जुङ्गा, यो जुङ्गा चाहिँ बिस्तारै बढ्दैछ। यो जुङ्गा बढ्नु भनेको मान्छे ठुलो हुँदै जानु हो। अब बिस्तारै स्कुल जान थाल्छ अनि ठुलो हुँदै हुँदै गएपछि जुङ्गा बढ्दै ठुलो स्लो स्वर हुन्छ यसको, बाबा तपाईँले मलाई अलिकति राखिदिनु भयो खानेकुरा भन्दै बोल्छ त्यसरी ठुलरी। अनि यता यहाँ दारी पनि छ अलिअलि, यो दारी पनि बढेपछि अनि बाबालाई वास्तै गर्न छोड्छ होला, बाबासँग बोल्दैन होला, मेरो साथी म हुँदैन होला भनेर मलाई पिर लागिरहन्छ। तर त्यस्तो हुँदैन होला, अब केही भन्छ कि त्यसो त्यो सम्बन्धमा भन्ने हेर्नुहोस् त एकचोटि।
ठुलो मलाई झन् माया गर्छु तपाईँलाई, म ठुलो भएपछि।
अहिले चाहिँ माया गर्दिनँ?
माया गर्छु नि आज नि।
अनि यो त्यस्तै भएर मैले चाहिँ आमाले फोन गर्नुभएको, आमाले फोन गर्नुभएको। ल ल पाइन्छ नि। अब छिटो छिटो, अहिले पानी जान्छ, उहाँ टाइम हेर्नुपर्छ पहिला। स्प्ल्यास प्याड 5देखि 6 4:45, 4:45सम्म रहेछ। 15 मिनट बन्द हुने रहेछ 4:45मा। ल हुन्छ हुन्छ, यहाँ छोडेर।
Give me the ball.
बल फुटबल फुटबल खेल्ने होइन नि त्यहाँ बाबु। त्यो अस्ति त्यो पिचिक पिचिक पार्ने चाहिँ ल्याएको भए हुन्थ्यो नि।
बाबा, यो दिनुहुन्छ
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे होइन अहिले? मे आजको तारिक
15 होला।
मे 15 तारिकदेखि चाहिँ यो भुइँ कहाँको भुइँ त भन्दा यो फुटबल खेल्ने ऊ त्यहाँ पार गर्ने त्यो टोइलेटको छेउको वरिपरिको भुइँ यस्तो छ। ऊ यहाँ बस्ने ठाउँ त्यहाँ भएको ठाउँको वरिपरिको भुइँ यस्तो छ होइन त। अबको 2 महिना पछाडि आउँदाखेरि यहाँ चाहिँ घाँस झऱ्याम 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 यति माथि उब्री आएर हिँड्न नसक्ने भएको हुन्छ। यो चाहिँ हेरिराख्नु होला। यस्तो छ अहिले चाहिँ सबै उदाङ्गो छ। जाउँ जाउँ इनेस, हामी घर गएको है। टाइम भयो, time up, time up guys.